So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. I hope so तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। अन्त फिलहालमा चाहिँ हामी रेडी हुँदैछु किनभने हामी जाँदैछौँ सिलगढी कु ल्याउनुको लागि हैन। अब कतिजनाले बुझ्नु हुँदैन होला कु भनेको के हो। कु भनेको चाहिँ हाम्रो भगवान लिनु जाँदैछौँ किनभने अब पूजा नजदिक नजदिक आउँदैछ त, अब पूजा नजदिक नजदिक आउँदैछ नि त, त्यही कारणले गर्दाखेरि सब कुछ हेर्नु पर्दैछ, छिटो छिटो नै गरेर राखिरहेको छ भने चाहिँ अलिकति सजिलो हुन्छ भनेर चाहिँ। अनि मैले सुनेको थिएँ सिलगढीमा चाहिँ पानट्याङ्कीको छेउमा चाहिँ धेरै स्टोरहरू छ अरे होइन, भगवानहरू पाउने। अन्त हामी त्यहाँ गएर चाहिँ एक्सप्लोर गर्छौँ। अनि एक्सप्लोर गरेर चाहिँ अब जहाँ राम्रो पाउँछ नि त्यहाँ चाहिँ अब हामी हेरेर चाहिँ लिएर आउँछौँ है आमा। अनि कतिवटा कुराहरू पनि सुनेको थियौँ नि त कि भगवान्को घरिको हातहरू टेढो हुन्छ अरे, घरिको आँखा टेढो हुन्छ अरे। त्यही कारणले गर्दाखेरि चाहिँ एकदम मजाले चाहिँ हेरेर चाहिँ ल्याउनु छ के, भरे हामीले अताल्यौँला भरे के होला फेरि टेढो आउला है, त्यही भएर चाहिँ धेरै टेन्सन छ। अन्त आज अहिले एकछिनमा सोनिया पनि आउँछ, सोनियाको लागि खाना पनि बनाउँदैछु। त्यसले मेरो फेभरेट हातको आलु भुजिया खान्छु भनेको छ हो। अन्त त्यो आलु भुजिया पनि रेडी गर्दैछु, बनाउँदैछु। अनि त्यो पनि आधी बाटो चाहिँ आइपुग्यो भन्दै थियो नि त कि, अनि त्यसलाई पनि पर्खिँदैछु। आज चाहिँ सब कुछ राम्रो होस् है, ठक्कै जाओस्, ठक्कै सब कुछ राम्रो राम्रो पाओस् अनि राम्ररी लिएर आउनु पाऊँ क्या हामीहरू चाहिँ। अन्त लिस्ट पनि बनाइरहेको छौँ, अस्ति नै लिस्ट बनाएर राखिरहेको थियौँ के के चाहिन्छ पूजाको लागि भनेर हो। त्यो लिस्ट हेरी हेरी चाहिँ हामीलाई सब सामानहरू चाहिँ आज लिएर आउनु छ के। म रेडी हुन्छु अनि रेडी भइसकेर चाहिँ तपाईँहरूलाई देखाउँछु नि है। अब सिलगढी गएको कति कति प्राइसहरू रहेछ, कति कति पर्दो रहेछ सामानहरूलाई हेरौँ है। मान्छेहरूको कुरा भन्नेमा सुन्दाखेरि त धेरै महँगो महँगो पर्छ भन्दै थियो, तर अब त्यहाँ आफू खुद गएर हेरेर थाहा पाउँछ नि त के हो कसो हो भनेर। अन्त तपाईँहरूलाई पनि प्राइसहरू पनि सुनाइदिइराख्छु, सो that तपाईँहरू पनि नेक्स्ट टाइम जाँदाखेरि सजिलो होस् होइन, यति यति चाहिँ पर्दो रहेछ भनेर अलरेडी थाहा भएको छ भने त राम्रो हुन्छ नि त। सो यहाँ चाहिँ लिस्ट बनाएर राखिरहेको छु होइन, अस्ति भन्नुभएको थियो, अन्त मैले लेख्दै राखेको थिएँ नि त कि। अन्त हामीलाई चाहिँ तिनवटा भगवान ल्याउनु छ, अनि लर्ड बुद्ध, अनि गुरु रिम्पोछे, अन्त चिरन्जी, तिनवटावाला चाहिँ लिएर आउनु छ हामीलाई होइन। आज हेरौँ कस्तो पाउँछ के पाउँछ भनेर हो। अनि दुईटा प्रकारको हुन्छ अरे भनेर पनि सुनेको थिएँ नि त कि, आमाले सुन्नुभएको थियो चाहिँ दिल्ली मेड अन्त नेपाल मेड भनेर हुन्छ अरे, तर बेस्ट चाहिँ नेपाल मेड हुन्छ भने नि आमा। त्यसको चाहिँ कलरहरू अलिकति ढिलो जान्छ अरे, दिल्ली मेडको चाहिँ अलिकति कलरहरू छिटो जान्छ भनेर भन्नुहुँदै थियो नि त। त्यही कारणले गर्दाखेरि जति सक्दो हामी त नेपाल मेडै ल्याउने भनेको। अनि त्यहाँ गएर हेरौँ कुन चाहिँ कति राम्रो पाउँछ र कति कति दामहरू भन्छ। अनि सामानहरू पनि सबै लिएर आएर राखिराख्ने आज नै हो। यहाँ लेखी त राखिरहेको छौँ के के हो कसो हो भनेर। जे जे यहाँ छेउछेउमा पाउँछ त्यो चाहिँ नल्याउने, अब जे जे टाढोबाट सुमुदीहरू लिएर आउनु पर्ने होइन। अनि त्यहाँपछि लुङ्दरहरू राख्ने छ नि त, अनि त्यसको लागि सामानहरू त्यो सब चाहिँ अब हामी वहीँबाट लिएर आउनुपर्छ नि।
अनि ब्यागको भित्र पैसा पनि रेडी छ, पैसा पनि रेडी छ। अब चस्मा लगाउनु पर्ने छ मेरो हो। सो अहिले चाहिँ म आलु काट्दैछु पातला पातला, किनभने सोनिया आउँदैछ क्या। सोनियालाई मेरो हातको यो आलु त्यो जुन चाहिँ फ्राई गरेको थियो नि त्यो खानु मन छ अरे नि त, त्यही लागि चाहिँ मैले यो काटेर राखिदिइराखेको क्या अहिले एकछिन बनाउनुको लागि। अन्त यहाँ चाहिँ म एग बोइल गर्दैछु। यो चाहिँ म काट्दा काट्दा म चाहिँ हत्तु भएँ है, चक्कर लागे जस्तो भयो मलाई त।
ब्यागहरू लिनु कुन चाहिँ लिनु पर्ने हो? तपाईँ त त्यो एउटा ब्याग बोक्दा भइहाल्यो नि, भगवान्को लागि चाहिँ अर्को ब्याग लिइराख्नु नि एउटा। अस्ति धुकोवाला राख्दा हुँदैन?
त्यो बढी तैँले लगेको होला, त्यही राम्रो छ।
त्यो धुको पनि छ नि त, चोखो पनि छ, त्यो गर्नु।
चोखो पनि छ, त्यही राम्रो।
अन्त हाम्रो चाहिँ यहाँ लुगा रेडी छ। अन्त मेरो पनि यहाँ सक्सदेखिको लुगादेखिको ब्यागदेखिको सबै रेडी छ। यो वाला ठिक्कै हुन्छ, धोएको पनि छ, सफा पनि छ, मजाको उयो पनि छ। ल अब चाहिँ यो बनाउने टाइम आयो। अनि फिलहालमा चाहिँ मलाई आजकल 2 दिन जस्तो भयो कि मलाई प्रेसर लो धेरै भएको जस्तो लाग्दैछ, होइन, धेरै प्रेसर लो भइरहेको छ। त्यही कारणले अन्डा बोइल गरेर राखिरहेको। एउटा चाहिँ डगलाई आमा बच्चालाई, अरू चाहिँ मलाई दुइटा चाहिँ। तेल पनि हालिसक्यो, यति तेलमा हुन्छ?
हुन्छ।
को आयो को आयो, के बोकेर आएको यत्रो ठुलो?
मेरो स्वेटर र रिपोर्ट छ हौ त्यो मामको।
के छ
रिपोर्ट घाउको त्यो निस्किरहेछ नि, त्यो चाहिँ त्यहाँ त्यो जाँदा जाँदै छ हौ बाटोमा देखाएर चाहिँ दिइदिनु।
कहाँ देखाउनु? ए आउँदाखेरि गर्दा हुन्छ।
के भन्दैछ सोनियाले?
सोनियाको आज हेर्नु न, आजकल सोनियालाई कुर्ती लगाउनु साह्रै मनपर्छ अरे।
यस्तो यस्तो छोरी मान्छे।
सुन्नु न, कुर्ती लगाउनु पुरा मन पर्छ अरे आजको, हिजोदेखि मलाई भनिरहेको छ यसले।
प्रियङ्काको मेरो लागि अर्डर गरेको मैले।
के ज्वाइँले कुर्ती लगाउनु है अड्यो।
ज्वाइँ पनि हुनु पर्यो नि।
ला जोइन त हुनु पर्यो नि त है,
त्यो भएर
सोनिया, तिमी अबदेखि त तिमी कुर्ती लगाऊ है, कुर्तीले
होइन, गरमले पनि होला हौ बढी।
साह्रै राम्रो देख्छौ तिमी कुर्तीले भन्यो होला नि त, उसले कुर्ती लगाएको होला।
त्यो केटाले भन्ने बित्तिकै लाउँछु क्या।
केटा पनि हुनु पर्यो नि त भन्ने।
केटाले भन्नु त लाउनुपर्छ त,
बडीले राम्रो देख्छ भन्छ नि त आजकल, त्यही भएर।
बढी भन्दा पनि केटाले भन्नुपर्छ राम्रो देख्छ।
ला
यता चाहिँ यो राख्छ, गुरु रिम्पोछे राख्छ।
हामी त झन् नाम मिस्टेक भएछ के अरे दोस्त, तिनवटा भगवान ल्याउनु भनेको चाहिँ तिनवटा भगवान, तिनवटा भगवान होइन, उसले भनिहाल्छ नि, यसको घरमा पनि त त्यही रहेछ।
मैले भने नि यहाँ बिहा त्यसो भए
के के छ त्यो भगवान त?
कतिवटा हात हुन्छ अरे?
चारटा
चारवटा हात हुन्छ, हामीलाई पनि चारवटा हातै हुन्छ।
चेनरेसी, बुद्ध भगवान, अन्त गुरु रिम्पोछे।
अँ अँ गुरु ऱ्याम्बो चाहिँ भन्नुभयो। अनि अस्ति त अर्कै भन्नुहुन्छ त अन्त आमा।
यो मेमेहरूले चाहिँ प्रोनाउन्सिएसन चाहिँ अलिक कस्तो कस्तो भोटे टाइपको गर्छ कि, अन्त त्यो भएको नभए चेनरेसी भन्छ।
अँ चिरन्जी भन्यो नि मैले, ल चिरन्जी रहेछ नि, अहिले फेरि यसलाई पनि च्याङ्रेजी भन्छ, देख्नुभयो। तर सबैको घरमा त्यही तिनटै हुन्छ अरे नि त, यिनीहरूकोमा पनि त त्यही रहेछ। आमाले पनि त भन्दा आमा के भन्नुभयो?
चिरन्जी भनेको त सुने
अँ मैले पनि त्यही नै सुनेँ। अनि सोनिया आएर पो, अँ सोनिया आएर पो प्रनाउन्स गर्दा डिफ्रेन्ट भन्दो रहेछ त अन्त।
छ यसले त्यहाँ
चेनरेसी
अँ यसले भनिहाल्छ नि त चेङ्रेसी।
दुईवटा चाहिँ ठिकै छैन एकदम।
अँ गुरु रेम्बोचे र अन्त लर्ड बुद्ध भयो त अन्त।
तिनवटा
सोनुयालाई चाहिँ मैले लिस्ट देखाइदिइरहेको छु।
ए तिनवटा भगवान् ठक्क रहेछ त अन्त के
यो तिनवटा
मेरो बातमा त विश्वासै गर्दैन हौ। आम्मामामामा। हामी चाहिँ रेडी भइसके, आमा पनि रेडी भइसक्नु भयो। अब गाडी आउँदैछ अन्त हामी जाने। ठिक्कै 11 बजी भयो भने चाहिँ 11 बजी नै आउँदैछ। उयो आएको जस्तो लाग्यो मलाई।
टाइम म्यानेजमेन्ट पुरा डेन्जर होइन, टाइम म्यानेजमेन्ट दादाको डेन्जर रहेछ।
ए हो त, ऊ घुमाउनु हुँदैछ नि त गाडी। हाँ दोस्त, तँलाई म आज किन लगेको भन् त, तैँले मलाई पक्रिनु पर्छ भनेर त्यहाँ दाम सुनेर ढले म त, ढले ढले ढले।
ऊ पनि अन्त दिल्ली र नेपालको छ अरे अन्त
अँ अँ दाम पनि त्यही अनुसार अरे फेरि।
त्यही अनुसार अरे सुन गरेको झन् महँगो हुन्छ।
सुन गरेको त ल्याउनु पऱ्यो त हामीले त अन्त।
कसले सुन गर्दैन यहाँ ल्याएर?
अँ त्यो पनि चाहिन्छ। बडी बाई बाई बाई।
बाई बडी
ल के अरे
सम्झी सम्झी बाई भन्छ त भन्दा।
के के छ कता?
अब यता कहिले आउनु पाउँदैन नि त,
मौकाको फाइदा उठाएर यहाँ फुल दोकानमा पसिहाल्ने अरे नि त।
बसिहाल्छु
तपाईँले के सोचेको छ त्यो हेर्नु। आमाले यो वाला चाहिँ रेडवालामा। ए यो
इसका में छोटा वाला है ना, देखा तो
त हाम्रो घरमै छ।
मिला के दीजिए 500 को।
कति अरे? अरे त्यसको पनि 500? हे भगवान्, ओ उयो फुलको दाम 500 अरे।
500 गमला
यो ए कौन कलर हो
होइन त्यो होला, त्यो गमला त के गर्नु हौ?
मिला के दीजिए ना।
हामीले 600 भनेको भैयाले दिएन, लास्टमा 800 भन्दैछ। अब 800 धेरै नै भयो जस्तो लाग्यो।
700 बेसी भयो। लास्ट भन्नु 650 दिँदैन।
650 देंगे।
ए लु आउनु त।
तपाईँ छ होला हौ, हेर्नु न।
ए छोडिदिनु, लानु पर्दैन दुनियाँभरको फुल।
आउँदैन मलाई।
700 रुपियाँमा चाहिँ आमाले यो दुइटा फुल लिनुभयो है। आम्मामाम, क्यों इतना महँगा महँगा हो रहा है फुल?
आप देखो दोनों का 1000 रुपए से कम नहीं मिलेगा।
आमा भनेको फुल छैन भने जिन्दगी छैन अरे आमाको।
होइन, मेरो जिन्दगी छैन फुल, मेरो फुलै हो जिन्दगी। म
अरू दबाई खानु, दुध खानु भन्दा पैसा निस्किँदैन, फुलमा चाहिँ 700-700 पनि निस्किन्छ हौ।
नियम पुगेछ यहाँबाट।
खतरा नि फेरि।
लु शान्ति भयो फुल लिएर।
एकछिन हौ, चाबी
अब त्यो भयो मान्छेले भने तपाईँले किनिहाल्यो हो त्यो।
कुन मान्छेले मल त्यो होइन, तिनीहरूलाई थाहा हुन्छ नि त्यो मलमा सुकेको मल पनि छ नि त, अलिकति सुकेको मल हालेर हेर्नु, तिनवटा मल उयो त छ नि त, कोकोपिट छ नि त, मैले लगिदिएको अस्ति क्या।
अँ राम्रो हुन्छ कि हुँदैन? हुँदैन। कोकोपेट त अस्ति लग्यो।
धर्म कर्म कमाइँदैन,
अब यहाँ हाम्रो फिलहालमा चाहिँ धर्म कर्मको कुराहरू हुँदैछ। घरबाट निस्केकोदेखिको धर्म कर्मको कुरा होला हो, अनि पुग्नु आँट्दासम्म पनि धर्म कर्मकै कुरा भइरहेको छ।
सकिन्छ होला भन्नु न, त्यसमै सकिन्छ होला।
सकिन्छ।
त्यसमै सकिन्छ होला, सकिँदा सकिँदै फेरि हामीले सामानहरू किनिसकेपछि फेरि सुरु हुन्छ होला यो धर्मको काम।
घरबाट स्टार्ट
मैले दिएको फुल तिमीले सुँघेनौ त, एक ताल सुँघ्छौ कि भनेको त
सुँग्देऊ न त, सुँग्देऊ न त खालि
सुन्दिहाल त, सुन्दिहाल।
सेन्सर
कस्तो आयो त?
ल।
छैन। किन भन त, बाहिर राखिसकेको थियो नि त फुल
किन?
है हेरौँ त है,
प्याक गर्दै थियो कि पुटिकै भाँचेको
मजाको नि।
छैन रहेछ, एउटा पनि गन्ध छैन रहेछ।
छैन, फ्लेभरै छैन।
हेलो, हामी चाहिँ जाँदैछौँ। कहाँ हो दोस्त?
यही मात्रै हो एउटा, त्यो अझै छ।
फोन गरेर सोधेको हुन्छ है।
सुनको सुन चाहिँ होइन, सुनको जलप चाहिँ होला नि।
यसको चाहिँ 35,000 अरे, यो चाहिँ 9,500, 9,900 भन्नुभयो।
यो त 4700 घट्नु पर्ने।
अनि आमाले चाहिँ यस्तो भन्नुभएको खासमा चाहिँ।
हामी यता नक्सल
गिर्मी मेमेले यहीँबाट त लानुहुन्छ होइन, मङ्पुको
हामीले चाहिँ एउटा जग्गामा हेऱ्यौँ होइन, अन्त एउटा जग्गामा मात्रै हेरेर कहाँ हुन्छ भनेर चाहिँ अब हामी अरू जग्गाहरू पनि जाँदैछौँ क्या हेर्नुको लागि कस्तो पाउँदो रहेछ भनेर। तर यहाँ पनि हेऱ्यौँ, यहाँ पनि ठिकै थियो, राम्रो नै थियो हो। अन्त प्राइसहरू चाहिँ अब घट्दैन रहेछ हो, फिक्स प्राइसै रहेछ, होलसेल रहेछ, फिक्स प्राइस रहेछ। कति भन्नुभयो भन्दाखेरि चाहिँ एउटालाई 9,900 भनेपछि 10,000 पर्ने रहेछ एउटालाई होइन। अन्त हामीलाई त तिनवटा लिनु छ नि त। अनि त्यही लागि चाहिँ हामीले चाहिँ सोच्यौँ कि एउटा जग्गामा मात्रै हेरेर हुँदैन, अब अरू जग्गा पनि हेरौँ, प्राइस डिफ्रेन्स के छ, कस्तो खालको छ होइन। त्यही लागि चाहिँ हामी अर्को जग्गा जाँदैछौँ होइन दोस्त।
यस अप्सन त राख्नु पर्यो नि होइन।
हामीले घटाउनु न घटाउनु न भन्दा पनि घटाउँदैन छ।
मान्छेले अहिले लाइफमा त अप्सन राख्छ भने चाहिँ हामी दोकानको अप्सन नचाड्नु होइन।
अनि फेरि यस्तो हो नि त, भगवान्को चिज हो, बार्गेनिङ नगर्नु भन्नुहुन्छ कि, तर अब अलिअलि गर्नु त पाइयो नि त, बार्गेनिङ त गर्नु पऱ्यो नि त।
त्यो चाहिँ बार्गेनिङ 10,000 20,000 भनेपछि त बार्गेनिङ गर्नु पर्यो, आफ्नो पनि बजेट हेर्नु पर्यो नि त होइन।
अब यहाँ 9,900 भन्नुभयो होइन, अन्त यहाँ त अब घटबड पनि छैन, त्यही लागि
बाहिरदेखि नै होलसेल प्राइस लिएको त यहीँ हो त।
अनि त्यही भएर चाहिँ अरू जग्गा पनि हेरौँ, यहीँ आइपुग्यौँ हामी अर्को जग्गा पनि होइन। अन्त हेरौँ ल कस्तो पाउँदो रहेछ। अघिको तपाईँहरूलाई देखाइदिइहालेँ सानो सानो क्लिपहरू त्यस्तो खालको छ, यहाँ हेरौँ अब।
यहाँ हेर्नु, यहाँ पाउँदो रहेछ कि
कसरी खोल्छ अन्त यो चाहिँ कुन चाहिँ स्टाइल हो?
यस्तो
यस्तो यस्तो यस्तो खप्पै खोल्छ नि, माथि खोल्छ नि।
ए यस्तो त तिमीहरूको चाहिँ कस्तो छ?
हाम्रो छैन, खुल्ला छ हाम्रो। कुन त अब तिमीहरूले मलाई म दोकानदार जस्तो के को भन्छ त हौ। मजाको त मजाको रहेछ हेर्नु आमा।
डिजाइन राम्रो रहेछ।
यहाँ खोपेको छैन, बाहिर उयो मात्रै छ, यो प्यान्ट मात्रै छ, खोपेको छैन
खोप्नु चाहिँ पुरा मतलब बाहिरबाट रहेछ, प्यान्ट मात्रै खोप्नु भएको छ।
यो 12 इन्चीकै खोजेको नि,
रहेछ। मान्छे त छैन रहेछ फेरि।
त्यसमा 12 इन्चीको हाट छ, त्यसमा यत्रै हो बढी, अझै ठुलो भए त आउँछ नि ल।
अब हामी त्यहाँ अघि गएकोमा चाहिँ मान्छे नै थिएन कि, अन्त हामी अहिले अब अर्कै उयसमा जाँदैछौँ, हेरौँ त्यहाँ चाहिँ पाउँछ कि पाउँदैन। सबै जग्गा जतिवटा पनि छ हामी घुमेको कि। हामीले चाहिँ गाडी नलगी गएको किनभने एउटामै पार्किङ हुँदै गरोस्, फेरि उहाँ गएर फेरि जग्गा छैन भने भनेर चाहिँ बादमा बरु भयो भने चाहिँ हामी बोलाउँदा चाहिँ हुन्छ नि त होइन। फर्स्ट हामी खुद हेरेर आउँ न कस्तो छ, त्यहाँ चाहिँ सबसे ठुलो छ अरे होइन, अन्त छानी छानी पाउँछ भन्नुहुँदैछ, अनि त्यहीँ गएर थाहा पाउँछ अब के हो भनेर चाहिँ। तर अघि हामी जुन चाहिँ छेर्छामा हेर्थ्यौँ त्यो 45,000को अरे त सेट, तर के रहेछ माथि खोपेको छैन रहेछ कि, त्यो चाहिँ उयो मात्रै गरेको, प्यान्ट मात्रै गरेको त्यो चाहिँ। मैले एकुरेट जग्गा लिएर आएँ। अब हेरौँ यहाँ कस्तो, यहाँ त हेर्दा नै ठुलो ठुलो छ हो, पाउँछ जस्तो लाग्यो मलाई, तर हेरौँ न प्राइसिङहरू कस्तो कस्तो डिफ्रेन्स छ।
यहाँ रहेछ, हेरौँ न। ए यहाँ त ठुलो स्टोरै रहेछ है। हेर्नु, यहाँ त ठुलो स्टोर रहेछ कि, हामीले भनेको छु। ए अँ सब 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 शिवजी भगवान्। हामीलाई पानी चढाउनेहरू पनि यहाँ रहेछ हो। सब हामीले ल्याएको, हामीले यो वाला ल्यायौँ हो पानी चढाउने। यो छ 3,300 आमा राखेको हेर्नु न। पानी चढाउनु त हाम्रो छ नि, तर उयो लिनुहोस् न त्यो बत्ती, यो माथिको के हो बत्ती त होला हो नि।
त्यहीमा छ त। कुन चाहिँ बत्ती कहाँ छ हौ? होइन, हो त,
हामी फर्स्ट टाइम किन्ने भएर होला कि हामी कन्फ्युज भइरहेको छौँ अहिले, तर पनि दादालाई भन्दैछु म यहाँ के के चाहिएको छ, दादाले निकालिदिनु हुँदैछ। हामी यहाँ चेक गर्दैछौँ त्यस्तो
टेस्टर
यहाँ छ।
चुन्छ कि चुँदैन भनेर, चुयो भने फेरि बर्बाद नि त, धेरै टाइम
5 मिनट हेरौँ न, 5 मिनटमा थाहा पाइहाल्छ नि चुन्यो त।
कुनै जतिसम्म बस्नु पनि राखिराख्न, दादा आएको छैन।
दादाहरू हात प्याक गर्नु
भयो, हामीले सामान किनिसकिसक्यौँ है आमा,
भएन, अझै छ।
आधी किन्यौँ भनौँ न, आधी। बस बस, खोल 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 खोल, एकछिन एकछिन, स्कुटी टिस्कुटी डल्लै आउँछ, कसरी जानु हौ हामी चाहिँ। लु कुद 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 सोनिया, अहिले फेरि अर्को पार्किङ आउँछ, लु बस्नु आमा।
के साह्रो ओतालेर चढ्नु पर्ने नि भगवान्।
तिमीले देखेन उहाँ अहिले हर्न बजाएर प्याँ गरेर
अब
अघि हामी जहाँ गएको थियौँ नि त त्यही साइड जानुपर्ने छ।
त्यही त। साह्रो मेरो यसको यसलाई नै एक्लै 31,000, उहाँ कति 80,000 पऱ्यो अस्ति सबै ल्याउँदा ओर्दा।
भर्खर मैले होइन, भर्खर त 31,000 सक्यो भने नि त कि अम्बो भन्दै थियो। अन्त सोच्नु त तँ यो गर्न तँलाई यो 31,000 त डबल डबल 1 करोड पाइहाल्छ नि बादमा होइन भन्नु त।
यहाँ मात्रै एक सक्यो।
भगवान्ले यसले नै सब लासेन पनि ल्याउनु पर्ने, भगवान् पनि किन्नु पर्ने, सबै यसले गर्नुपर्ने।
भगवान्ले आशीर्वाद दिनुभयो भने अब अझै सामान किन्नु बाँकी छ, यो त बस सुरुवात मात्रै।
अन्त जाँदैछ लामाको कार्यक्रम डल्लै छ।
अब अघिको याद गरिराख है सोनिया,
दोकान कहाँ छ यहाँ?
तलै हो नाइ।
अझै डल्लै नै सामान किन्नु छ, यो त आधी मात्रै किन्यौँ हामीले।
किन किनेको त हामी डल्लै
त्यहाँ छैन रहेछ नि त।
छैन रहेछ, सबै उयो रहेछ हौ भाइ, मतलब पुरै पिस पिस भएको क्या।
डल्लै किन्नु पर्ने के, त्यहाँ आधी आधी दिँदैन रहेछ, बन्डल बन्डलै उठाउनु पर्ने, होलसेल भएर है दोस्त।
बन्डलै उठाउनु पर्ने।
आमा चाहिँ बस्दै गर्नुहुन्छ, हामी दुईजना मात्रै गएर ल्याउने, किनभने हेर्ने चिज त हेरिसक्यौँ नि त। अब बस सानो सानो चिजहरू छ त्यो लिनु छ। सो अघि हामी फर्स्ट जुन चाहिँ दोकान गएको थियौँ नि त्यही जाँदैछु कि। सो अहिले चाहिँ हामी बसिरहेको छौँ। अब सोनिया पानी लिनु गइरहेको छ नि त, पानी लिएर आइसकेपछि चाहिँ त्यहाँपछि चाहिँ दोकान अलिकति भिड छ नि त। सो अन्त सामान लिने चक्कर पो लाग्यो मलाई त। बस आधी मात्रै लिइरहेको छौँ, अझै बाँकी नै छ। तर हुन्छ नि यहाँ त्यहाँ चाहिँ अलिकति हामीलाई सस्तो पनि पऱ्यो क्या। यहाँ चाहिँ कति भन्दै थियो 9,900 एउटालाई भन्दै थियो तर हामीले त्यहाँ 9,200 गरेर पायौँ नि त। त्यो पनि हेर्नु पऱ्यो। अन्त फेरि उयो पनि राम्रो थियो कि, अब हुन्छ नि फेसहरू पनि राम्रो थियो, सब कुछ मिलेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले त्यहीँबाट लियौँ। तर अब सामान एक दुईवटा चाहिँ पुगेन, अन्त त्यही लागि चाहिँ लास्टमा यहीँ आउनु पऱ्यो क्या हामीलाई। बेसी त छैन कि, अरू सबै हामीले नयाँ किनिसकिसक्यौँ। उयोहरू सामानहरू नयाँ नयाँ सामानहरू त हामी सब किनिसक्यौँ। तर अब त्यहाँ एक दुईवटा त्यो सुक्पा अन्त सुङ्दीहरू हुन्छ नि, त्यो चाहिँ त्यहाँ पाउँदैन रहेछ नि त कि। अन्त त्यही भएर चाहिँ हामीले यहाँ आएको कि। आमाले यो बत्ती राख्ने पनि भन्नुहुँदै थियो कि, तर हेर्नु यतिखेर आमा चाहिँ नि आमा हुनुहुन्न, तर मैले फोटो खिचेर पठाइदिइरहेको छु कि। काजु किसमिसहरू मात्रै छ हौ, अब बेसी छैन। अब मेन मेन इम्पोर्टेन्ट चिजहरू डल्लै भयो।
तिम्रो यो पढाइ नै तिम्रो सम्पत्ति।
हामी यहाँ प्लेटहरू हेर्न आइरहेको छौँ, हेरौँ निकालिदिन्छ नि। अन्त त्यो त नक्सलमै थियो आमा, ब्याम्बोवाला।
होइन यतापट्टि घरको त्यस्तो सानो सानो उताको प्लेट क्या
अँ त्यो चाहिँ उयो गोलोमा मात्रै डिजाइनवाला नि।
त्यो, अन्त उयो माथिको पनि।
ए हामी यो म्याट पनि हेर्दैछौँ, अलरेडी यहाँ लिइसक्यौँ प्लेट।
यो 300 रुपियाँको अरू राम्रो खालको चाहिन्छ, राम्रो खालको छ।
एउटाको 300।
अरू राम्रो चाहिन्छ।
लु यो हामीले लियौँ, यो चाहिँ 420मा चाहिँ हामीले लियौँ क्या। हामी चाहिँ भर्खर आइपुग्यौँ, अन्त कपडा सबै चेन्ज गरेँ। सो आजको लागि चाहिँ यति नै थियो। Thank you so much for watching, like comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। आज एकदमै थकिरहेको छु। So bye everyone. आमाले पनि मिलाउनु हुँदैछ के के सामानहरू, अन्त तपाईँहरूलाई देखाइदिइहाल्यो। हामी यो कप र यो सेलोको प्लेट ल्यायौँ कि, ठिकै थियो।